सम्पूर्ण प्रियजनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि म बिहानी पख लेसन लिएर उपस्थिति भइसकेको छु। म पढ्छु, हजुरहरू सुन्नुहोस् अनि आशिषित बन्नुहोस्। म पनि आशिषित बन्छु। मर्कुस 11:14, पवित्र आत्माको निन्दा। अनि उहाँले एउटा दुष्ट आत्मा निकालिरहनु भएको थियो र त्यो चाहिँ गुङ्गो रहेछ। अनि यस्तो भयो, जब त्यो दुष्ट आत्मा निस्केर गयो तब गुङ्गो बोल्यो र मानिसहरू छक्कै परे। तर तिनीहरूमध्ये कतिले भने, यसले त दुष्ट आत्माहरूको शासक बेल्जबुलद्वारा दुष्ट आत्माहरू निकाल्दछ। अनि अरूले चाहिँ उहाँलाई परीक्षा गर्दै उहाँलाई स्वर्गबाटको एउटा चिन्ह मागे। तर उहाँले तिनीहरूका विचारहरू जानेर तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ र आपसमा फाटो भएको घर ढल्छ। शैतानले पनि आफ्नै विरुद्धमा फाटो ल्यायो भने त्यसको राज्य कसरी खडा रहला? किनकि तिमीहरू भन्दछौ, म बेल्जबुलद्वारा दुष्ट आत्माहरू निकाल्छु रे। म दुष्ट आत्माहरू बेल्जबुलद्वारा निकाल्छु भने तिमीहरूका छोराहरूले चाहिँ कोद्वारा निकाल्दछन् त? यसकारण तिनीहरू तिमीहरूका न्यायकर्ता हुनेछन्। तर म परमेश्वरको औँलाद्वारा दुष्ट आत्माहरू निकाल्छु भने निश्चय नै परमेश्वरको राज्य तिमीहरू कहाँ आइपुगेको छ। जब एकजना बलियो मान्छेले हात हतियार भिरेर आफ्नो महलको देखरेख गर्दछ, तब त्यसका माल सामानहरू सुरक्षित रहनेछन्। तर जब त्योभन्दा पनि बलियो मानिसले त्यसमाथि जाइ लागेर त्यसलाई निल्दछ, तब त्यसले भरोसा गरेका त्यसका सबै हतियारहरू उसले खोसखास पार्दछ र त्यसका लुटका मालहरू बाँड्दछ। जो मसँग छन् त्यो मेरो विरोधमा छ, जो मसँग छैन त्यो मेरो विरोधमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्दछ। अशुद्ध आत्मा मान्छेबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्दछ र केही नपाउँदा त्यसले भन्छ, म आफ्नै घरमा फर्कनेछु जहाँबाट म निस्केर आएँ। अनि जब त्यो आउँछ तब त्यसले त्यो बढारिएको छ सजाइएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू सातवटा आत्माहरू साथमा ल्याउँछ अनि ती भित्र पसेर त्यहाँ बास गर्छन् र त्यस मान्छेको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ। अनि यस्तो भयो, उहाँले यो कुराहरू भन्दै गर्नुहुँदा त्यस भिडबाट कुनै एउटी स्त्रीले उच्च स्वरमा कराएर उहाँलाई भनी, धन्य हो त्यो गर्भ जसले तपाईँलाई धारण गर्यो र ती स्तनहरू जो तपाईँले चुस्नुभयो। तर उहाँले भन्नुभयो, हो, तर तिनीहरू पो बरु धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। है, तपाईँ र मेरो हृदय चाहिँ यीशुलाई विश्वास गरेपछि चाहिँ सफा हुन्छ। अनि त्यो दुष्टहरू चाहिँ घुम्छ अरे के, ठाउँहरू पाउँदैन अरे। अनि म त जान्छु हौ त्यही ठाउँमा भनेर आउँदाखेरि चाहिँ हामीले स्थान चाहिँ दिनु हुँदैन। सानोभन्दा सानो कुराले पनि हामीले स्थान दिएको हुन्छौँ। यो बाइबलको नियम अनुसार हामीले चलेनौँ अनि यो बाइबलको नियम विरुद्धको काम गऱ्यौँ भने त्यो दुष्टले सातवटा ल्याउँछ भनेपछि पहिला सातवटा थियो होइन, अनि फेरि लिएर थपेर ल्याएपछि त 14वटा भूतले कस्तो बर्बाद गर्छ होला।
भन्नुहोस् त, गाह्रो पो छ त है। धन्यवाद। जय मसीह।